रविलाई पनि ठिक्क ठाउँमा पुर्याइदिए, दुर्गा प्रसाईलाई पनि अब लगभग ठाउँमा पुर्याइदिए, अब बालेनलाई पनि पुर्याइदिन्छन्। छलफलै भइरहेछ कुलमानलाई पनि ठिक लाउने, त्यहाँबाट हटाउने भन्ने विषयमा। ओली वास्तवमा एकपछि अर्को हुँदै ओलीले सफलता प्राप्त गरिराखेका छन्। अब पालो चाहिँ बालेन र कुलमानको हो भनिराखेका छन् मान्छेहरू। त्यस्तो हो, यो ओलीको सफलता हो, ठिक लाउन सफल भए ओली।
यसमा त म के भन्छु नि, जसलाई प्रचण्डले रविले ठिक लाउन भनेर केही गर्न खोज्दै थिए, त्यो भएपछि प्रचण्डको सरकार नै चैट भयो, गृहमन्त्रीको पद नै चैट भयो रविको। त्यस्तै गरेर उनले धेरैलाई ठिक लाउन खोज्दैछ, ठिक लाउँछन्। कुन दिन के अरे कुन खाल्टोमा पर्छ, कुन चाहिँ मान्छेलाई यस्तो मान्छेले उसले ठिक लाउन खोज्छन्, त्यो मान्छेको पावरले विश्व हल्लिन्छ अनि यिनको पद पनि चैट हुन्छ। धेरै मान्छेलाई तह लाउनु खोज्यो भने त्यसको रियाक्सन, नेगेटिभ रियाक्सन उसलाई आफै पर्छ। लक्की विष्टले भनिरहेकै छ, देखि सुन्नुभएकै छ। 12 तारिक बोल्न अघि एक महिना भनेपछि डिसेम्बर 12 होइन त यो, जनवरी 12 सम्म त हेर्नुहोस् के हुन्छ के हुन्छ भन्ने छ यहाँनिर। त्यसको विश्लेषण त गर्नु बाँकी छ तपाईँसँग, हेर्नुहोस्। त्यसले गर्दा के छ भने
म त्यतापट्टि पनि आउँछु अहिले।
त्यही त केपी बाको मेरो अनुरोध के छ भनेदेखि कसैलाई ठिक लाउनु छ भने आफैले गर्ने होइन, अरू मार्फत गर्न लाउने, यो कुटनीति हो।
अब बालेनमाथि पनि उनी खनिए, हिजो मात्रै उनको अभिव्यक्ति बालेनमाथि कटाक्ष छ। सुइँ गाडीमा आउने, दादागिरी देखाउने, गरिबका ठेला फ्याँक्ने, अन्तका मेयर यसो गर्दैनन्, यहीँ काठमाडौँमा मात्रै यो के हो भनेर गरिबको पक्षमा ओलीजी बोल्दै हुनुहुन्छ। मन्त्री परिषदको बैठकबाट कुलमानलाई हटाउने खालको छलफल आज चलिराखेको छ। अहिले तपाईँ हामी संवाद गर्दा त्यहाँ छलफल चलिरहेछ। छलफल के हुँदैछ भन्दाखेरि यो यस्तो खालको सूचना छ। छलफलको एजेन्डामध्ये एउटा चाहिँ कुलमानलाई कसरी ठिक लाउने, कसरी हटाउने, हटाउने कि नहटाउने भन्ने कुरामा यहाँ रस्साकसी चलिरहेछ भन्दै हुनुहुन्छ त्यहाँ एकजना सहभागीले। यस्तो खालको सूचना छ डाक्टर साहब। यो कुलमान र बालेनमाथि ओली किन यसरी खनिएका हुन्?
कुलमानले त लोड सेडिङ हटाएको भन्दा पनि कुलमानको पालामा भारतबाट बिजुली ल्याउनको लागि एग्रिमेन्ट भएर भारतले बिजुली दिन थालेपछि त्यसको सेटलमेन्ट भएर यहाँनिर हटेको। अहिले धेरै ठाउँ लोड सेडिङ भइरहेको छ। तपाईँले भारतले बिजुली दिन छोडेको छ, आज एक दुई दिन भयो होइन, रोकिदिएको छ। किनभने त्यो रोकिदिएर अलिकति बिजुली के अरे ऊ भइरहोस् अनि हो, त्यही त होइन, उसले रोकिदिएर किन रोकिदिने अनि लोड सेडिङ हुँदैन, उसलाई हटाइदिने कि त्यहाँबाट, ए यसो पालि भइरहेको थियो ठिकै भयो नि त भन्ने हुन्छ नि त।
अब लोड सेडिङ हुन सक्छ।
जनतालाई बुझाइदिने हो, भारतले नदिएसम्म यहाँ लोड सेडिङ हट्दैन, भारतले बिजुली दियो भने यहाँ लोड सेडिङ हट्छ, यो त कुलमानले गरेको होइन रहेछ, यो त भारतले गरिदिएको रहेछ भन्ने सन्देश दिनुपर्ने छ नि त यहाँनिर। त्यसभित्र उसले भारतको लागि अलिक दिन रोक्दैन भन्ने भएर भारतले अलिक दिन रोकिदिँदैछ, उसलाई बदनाम गर्नलाई, उसको राष्ट्रियताको डिग्री झारिदिन्छ अब कुलमानको। त्यस पछाडि तपाईँले आजको बैठकमा होला अथवा भोलि पर्सि होला, यो माहौल त कहिले एकपल्ट थाहा छ तपाईँलाई के गरेको थियो, सिराहामा नि माओवादीको एकजना वैकल्पिक के देवनारायण यादव भन्ने हुन्थ्यो, वैकल्पिक केन्द्र सदस्य भन्थ्यो उसलाई, माओवादीको त्यहाँको इन्चार्जै थियो होइन। पुलिसले पक्रियो भनेर न्युज हामीले न्युज लेख्यौँ, अनि एसपीले पत्रकार सम्मेलन गर्न बोलायो पत्रकारहरूलाई, यसो बसेर साँझमा 8 बजीतिर बोलाएर ल हेर्नुहोस् त, त्यसलाई चाहिँ धेरै कुटेर बिरामी परेको थियो, धरान उपचार गर्न लगेको थिएँ मैले, बोल्दै बोलेन, नबोलेपछि के गर्ने, ठुलो बाढी आएको थियो कोसीमा, देखेँ मेरो पाला कोसीमा फालेर आएको भनेर बाढीमा फालिदिएर आएँ मैले भन्दा हेर्नु पत्रकार सम्मेलन 8 बजेको छ, थाहा छ। अब म न्युज लेखेँ कि नलेखौँ भन्ने भयो त्यसमा त, किन हो कि होइन, कमसेकम बुझ्नु पऱ्यो नि, अरूसँग क्रस चेक गरेर त्यति गर्नु हुँदैन, एकैचोटि लेख्नु हुँदैन भनेर मैले चाहिँ लेखिनँ। नेपाल समाचार पत्रको साथीले चाहिँ हतपत घरमा गएर, उसको घरमा कम्प्युटर सम्प्युटर सबै थियो, ठ्याक्कै मेल गर्नुभएछ। भोलिपल्ट नेपाल समाचारमा बक्स न्युज आयो फ्रन्ट पेजमा, माओवादीको वैकल्पिक केन्द्रीय सदस्यले चाहिँ सेना एसपीले चाहिँ यसरी खोलामा फाल्यो, कोसीमा फाल्यो, जिउँदै फालिदियो भनेर न्युज आयो। अब यो मानव अधिकारवादी को माधव कुमार नेपालले अलिक गरे अरे, अनि दिउँसो 2 बजीतिर मलाई फोन गरेर के भन्छ, ए न्युज लेख्दैछन् फल्नाले, एसपीले, त्यही एसपीले फेरि। अनि अब त्यसलाई त अब अदालतमा हाजिर गराउनै पऱ्यो, अलि दिन राख्नु भनेको राख्ने पनि दिएन, पत्रकार पनि कस्ता भन्छ उसले र। अनि त्यो लगेर 2 बजे हाजिर गराउँछु, तपाईँ आएर न्युज लेखिदिनुहोस् त भन्दा म दङ्ग परेँ फेरि। हेर्नुहोस् अब त्यो त के हो त भने मार्केट बुझेको हो नि त, उसले भनिदिन्छु मारेर फ्यालिदियो भनेर पत्रकारले न्युज लेखिदिन्छन्, अनि मार्केटमा के भन्छ, पच्यो भने विरोध नभयो भने सरकारले थेग्यो भने भोलिपल्ट लगेर फ्यालिदिए पनि भयो। तर धेरै विरोध भयो भने त हतपत उपस्थित गराउनु पऱ्यो भने पत्रिकामा न्युज ल्याइदिएर, मिडियामा न्युज ल्याइदिएर टेस्ट गर्ने, मार्केट टेस्ट गर्ने, मार्केटमा भुइँचालो आयो भने अनि त्यसलाई फेरि नगर्ने, भूकम्प आएन भने चाहिँ गएर फ्याँकिदिने। त्यस्तै घटना तपाईँलाई बताइदिन्छु। अर्को एउटा घटना भएको छ सिराहा जिल्लामै, 6जना मान्छे मऱ्यो भने माओवादीको भनेर मुठभेडमा मऱ्यो भने न्युज दिएछ, न्युज हामीले एफएममा बजायो। त्यो जुन एरियामा बजेको छ नि त्यहाँको मान्छेले फोन गरेर मलाई, सर यहाँ त त्यति बजे त कुनै गोली नै चलेको छैन, शान्त छ यो गाउँ, अनि कसरी मान्छे मऱ्यो यहाँ भन्दा ठगे चाहिँ क्या आर्मीले भनेर म चाहिँ भोलिपल्ट कुदेर त्यहाँ गएँ। छैन त भने कसैलाई पनि थाहा छैन भने चाहिँ मैले फोन गरेँ, के हो तपाईँले ढाँटेर न्युज दिने भने घरमा आएर होइन, त्यहाँबाट त फोन गरिनँ, फेरि फोन गरेँ फेरि त्यसले के भन्दैन अरूले के होला। घरमा आएर मैले दिउँसो 4 बजेर आएर किन यसो ल भोलि बिहान जानुहोस् त्यहाँ, म तपाईँले कि मसँग जानुहुन्छ हिँड्नुहोस् भन्छ। अब तपाईँ जानु त भएन उहाँसँग त, हामी भोलि फेरि जान्छौँ भने होइन। अनि हेर्छु फेरि तपाईँले गर्दा त्यो छ क्या यस ठाउँमा भने उसले भन्यो होइन। अनि त्यो ठाउँ त बा हो कि भनेर फेरि भोलिपल्ट जानु, भोलिपल्ट फेरि त्यो मान्छेले 9 बजी राति के भन्छ त, त्यही मान्छेले फोन गरेको थियो नि, ए सर अहिले पो गोली चल्दैछ भन्छ क्या त्यहाँनिर त, न्युज हिजै बजाइसक्यो, अहिले गोली चल्दैछ भन्छ। अब भोलि बिहान त मान्छे गयो नि हेर्न, त्यहाँ त 5-6वटा लास चाहिँ खुट्टा मात्रै देख्ने पुर्दैछ रहेछ हेर्नुहोस् भने एक दिन अगाडि न्युज बजिसक्यो।
मार्न रेडी पारेर न्युज बजाएको भन्ने अर्थ लाग्यो, बजार मार्केट बुझेर।
मार्केट बुझेर यो पनि अहिले पनि त्यही हो कि मार्केट बुझेर हल्ला गरेर हटाइदिन्छ भनेर, अनि मार्केटले के भन्छ ठिकै छ भन्ने विद्वानहरूको भनाइ आयो भने उसले हटाइदिन्छ, होइन भने पर्खेर हेर्छ। त्यो मार्केट बुझ्ने चलन हो क्या सबै कुराहरू। त्यसले गर्दाखेरि अहिले सोसियल मिडिया छँदैछ, पहिले पो पत्रिकालाई नै प्रयोग गर्नु पर्थ्यो तिनीहरूले। हामी कतिपल्ट बेकुफ भयौँ पत्रकारिता गर्दाखेरि।
डाक्टर साहब, अब सत्य निरूपणको कुरा छ, बडो डाक्टर साहबले यो प्रश्नमा बडा महत्त्वपूर्ण कुरा सार्वजनिक गर्नुभयो। उदाहरणको रूपमा ओलीले मार्केट बुझ्दैछन्, हेरौँ के हुन्छ भन्ने डाक्टर साहबको एउटा कुरा रह्यो बालेन र कुलमानको हकमा। अब ओलीलाई यो मार्केट फलदायी हुन्छ कि सल्टाउनु ठिक हुन्छ भन्ने खालको ओलीको मनोविज्ञान के हुन्छ त्यो विश्लेषणपछि उनी अगाडि बढ्छन्, त्यो विश्लेषण त्यो खालको मार्केट बुझ्ने काम भइराखेको छ भन्ने डाक्टर साहबको विश्लेषण रह्यो यो विषयमा।
विश्लेषण गर्छन्।
तर सँगसँगै यसलाई उदाहरण दिँदा डाक्टर साहबले जे भन्नुभयो, यो सत्य निरूपण तथा मेलमिलापको विषय पनि अहिले चर्चामा छ। को राख्ने, कसरी राख्ने, कसरी टुङ्ग्याउने भन्ने कुरा उठिराखेको छ। जसरी त्यसरी घटना घटाइन्थ्यो, यो गम्भीर किसिमको मानवाधिकारको उल्लङ्घन हो। डाक्टर साहबले धेरै सहयोग गर्न सक्ने स्थिति पनि रहने रहेछ होइन अहिले, यदि साँच्चै आधिकारिक रूपमा सक्षम र योग्य मान्छेहरू आयोगमा।
त्यो आयोगमा मलाई त्यो आयोगमा राखिदिने हो भने त नि। तपाईँलाई मैले अस्ति गएर एउटा घटना सुनाइदिन्छु। उदयपुरमा एकजना बुढी आमा गएर मेरो छोरा हराएको यति वर्ष भइसक्यो, सङ्कटकालको बेला हराएको, अहिलेसम्म बेपत्तामा छ, खोजी पाऊँ भनेर निवेदन हालेछन् गएर एसपी कार्यालयमा होइन, एसपीनेर गएर। त्यो नागरिक दैनिकले न्युज लेख्यो। म त्यहाँको के अरे हाम्रो महेश्वर चामलिङ भनेर चिन्छु, न्युज पढेँ मैले काठमाडौँमा, पढिसकेपछि ठक्क मेरो दिमाग क्लिक गरेँ, किनभने एउटा घटना मलाई त्यहाँनिर के थियो भने कुनै सूत्रबाट थाहा पाएको थिएँ। त्यो बन्दको बेलामा एउटा सशस्त्र प्रहरी जाँदै थियो, टेम्पो चढेर रिजर्भ गरेर, अनि किन हाम्रो बन्दमा आइसक्यो माओवादीहरू रोके, उसले चाहिँ अब सशस्त्र प्रहरीको धाक अब 5 बजेपछि तिम्रो सकिहाल्यो नि भन्यो। अनि त्यसो भएपछि त्यसले अलिक सिक्री मोटो लगाएर सुँगो, त्यो देखेर लोभ पल्लायो, अनि त्यसलाई चाहिँ कुटेर त्यो सिक्री खोज्ने भएका प्रतिवाद गरेर त्यो मान्छे मऱ्यो। अब के गर्ने के गर्ने, पसिना पसिना भयो, उनीहरूले गएर एक ठाउँ लगेर गाडिदियो अरे। हेर्नु है, सशस्त्र प्रहरी छ, गाडिदिए। गाडेको ठाउँ लोकेसन पनि गाड्ने थाहा छ नि, त्यो गाड्ने मान्छे अहिले जेलमा छ फेरि, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। त्यसो भएपछि त यति भयो थाहा पाइसकेपछि मैले के भने त्यो महेश्वरजीलाई, ए महेश्वरजी त्यो खोजेको हो भने त्यो एसपी साहबको त उता तर त्यो सप्तरीको केस हो, गाडेको ठाउँ छ उता उदयपुरको हो, त्यो उसलाई भनेर त्यहाँनिर खोज्न लाउनुहोस् त, म मान्छेहरू बताइदिन सक्छु खोज्यो भने, सहयोग माग्यो भने भनेको। एसपी साहबनेहरू गयो अरे, फलोअप न्युज राम्रो हुन्छ भने एसपी साहबले के भन्नुभयो थाहा छ, अब उसको आमा कहाँ गाउँतिर हो, फेरि आउनुभयो भने तपाईँलाई बोलाउँछु भनेर एसपी साहबले, उहाँ फेरि आउनुभयो भने सम्पर्क गर्नलाई अनि तपाईँलाई बोलाउँछु है पत्रकारजी भनेर भनेर एसपी साहबले। के भने के त अन्त खोजेँ त मानव अधिकार आयोगको मान्छेलाई मैले भनिदिएको छु। यहाँ एकजना सहसचिव भेटाएको थियो, अफिसमै गएको थिएँ, यस्तो यस्तो घटना छ खोज्नुहुन्छ भनेदेखि भनेर उहाँले, अनि उता हाम्रो उताको उसलाई खोज्छ, जिल्लाकोले के अरे क्षेत्रकोले खोज्छ, के भन्नुभयो, यी रेस्पोन्सै गर्नु भएन क्या। आयोगमै गएको यहाँनिर मैले भने प्रोजेक्ट आयोग मात्रै काम गर्ने खालको छन् क्या यहाँनिर। त्यसले प्रोजेक्ट सुन्नुहोस्, मैले भने तर त्यही भयो, सुन्नुहोस्, मैले भने यहाँनिर दुईजना सुदीप पाठक जो मधेस आन्दोलनमा पनि गएको थिए, माओवादी आन्दोलनमा पनि, थारुवान आन्दोलनमा गएको सुदीप पाठक जस्तो मान्छे उपयुक्त व्यक्ति राखेको हुन्थ्यो, त्यो नाउँ थियो एउटा काशीराज दाहाल।
ठिक छ डाक्टर साहब, मैले खालि तपाईँले कतिको सहयोग गर्न सक्नुहुन्छ?
दुईवटा मैले चाहिँ नजिकबाट चिनेको मान्छे, दुईवटा एकदम पर्फेक्ट मान्छेहरू थिए। तर ती सबै मानिसहरू पश्चिमालाई सहयोग गर्ने खालको कोही नभइदिएकोले पश्चिमाले यो लिस्टै क्यान्सल गर्न लगाएर हात दियो लगेर, थाहा छ नि त, मन्त्री परिषदलाई लगेर जिम्मा लगाइदियो। अब फेरि अर्को प्रक्रिया एउटा चयन गर्नुहोस्, हाम्रो म्याच सकियो नमस्कार गरेर हिँडेछन् जो छनौट कमिटीको मान्छेहरू। छनौट कमिटीले नमस्कार हजुर हामी सकेनौँ समयमा जारी गर्नलाई भनेर किनभने वैदेशिक प्रभाव पर्यो पश्चिमा हो।
ठिक छ, ठिक छ डाक्टर साहब,
अब त्यो तर सुदीप पाठकजी जस्तो त्यस्तो राम्रो मान्छेलाई ल्याउनु पऱ्यो नि, काशीराज दाहाल जस्तो मान्छेलाई ल्याउनु पऱ्यो नि, जो
ठिक छ डाक्टर साहब। मेरो जिज्ञासा के हो भने तपाईँ कतिको सहयोग गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भन्ने कुरा मात्रै मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ।
होइन सत्य, म त सत्य कुरा भन्ने तपाईँ जस्तै स्वागत नेपालकै कुरा गर्नुहुन्छ भने उनले के भन्छ भने उहाँले भन्नुहुन्छ मेरो मृत्यु यो दिन फिक्स छ, म जन्मेपछि मान्छे मर्छन्, अरू कुनैले गर्दा मर्ने होइन त्यो, तर म सत्य कुरा चाहिँ म बोल्छु, मरे मरिन्छ भनेर डराएर हुन्छ नि त। त्यसो तपाईँले मैले धेरै मसँग इन्टरभ्यू लिनुहुन्छ, म सत्य कुरा भनिदिरहेको हुन्छ नि, गाली गर्नेले गरिरहेको हुन्छन् होइन, अनि प्रशंसा गर्ने गरिरहेको हुन्छन्। अनि के भने यो भनेको के भने कहिले ताली पाउँछ कहिले गाली पाउँछ, त्यही त हो। यो भने पत्रकारिता पेसाको सौन्दर्यता भनेकै त्यही हो भनेर मैले भन्ने गरेको छु तपाईँलाई। तपाईँले पनि त्यही त्यो पनि त्यस्तै पाउनुहुन्छ, कहिले भिटकुटीले यो गर भने कराउलान्, कहिले आहा क्या उमेश गिरीको इन्टरभ्यू ल्याइदियो भनेर उमेश गिरीले हिजो पनि मलाई फोन गरेर हेर्नुहोस् त मेरो भिरकुटीमा हेरेपछि अनि बल्ल त्यो भरत जङ्गम चाहिँ फर्किएछ, अलिकति बरु लाइनमा आएछ भनेर मलाई भन्दै थियो। हेर्नुहोस् है, अनि भरत जङ्गम अलिकति उसको बारेमा बोलेको कुरा चेन्ज गर्नुभएछ। अहिले मलाई उमेश गिरीजीले एउटा अर्को ठुलो विस्फोटक इन्टरभ्यू दिन्छु भनेर मलाई तपाईँ आउनुपर्छ भन्दै हुन्छ। त्यो भनेको के भन्दाखेरि मदन भण्डारीकै केसको त्यो जो छ नि लामा, के अरे ड्राइभर अमर लामाको सम्बन्ध गिरिजाबाबुसँग कहिलेदेखि थियो, त्यसको प्रमाण मसँग छ भन्ने हुन्छ।
अमर लामा
हेर्नुहोस् त, हामी सत्य ल्याउने पत्रकारिता गर्ने मान्छे त खोज पत्रकारिता मान्छे चाहियो नि त। सायद सुनेपछि तपाईँले पनि फोन गर्नु होला उमेशजीलाई।
होइन, उहाँसँग मेरो कुरा भएको छ, केही तस्बिरहरू पनि उहाँले पठाउनु भएको छ त्योसँग सम्बन्धित सामग्रीको। मैले अझै तथ्यहरू भएपछि सार्वजनिक गर्न उपयुक्त भएछ भने गरौँला भनेर त्यो कलेक्सनमै छु म पनि। केही तस्बिरहरू पनि उहाँले सन्दर्भ सामग्रीका लागि भनेर केही तस्बिरहरू पनि मलाई उपलब्ध गराउनु भएको छ। डाक्टर साहब अहिलेलाई यति भनौँ त्यो विषयमा। यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग डाक्टर साहब, यो अहिले जे खालको परिदृश्य यहाँ छ, चीनबाट ओलीजी फर्किसकेपछि भारत जाने तयारी गर्दैछु म भनेर उहाँले जसरी भन्दै हुनुहुन्थ्यो, लगभग भारतको या भ्रमणको तिथिमिति पनि बाहिरिएको स्थिति छ एमालेको पङ्क्तिबाट। पुस 27 गते 4 दिनको भ्रमणका लागि ओलीजी भारत जाँदै हुनुहुन्छ भन्ने एमालेका नेताहरूको सार्वजनिक अभिव्यक्ति छ। तर भारतकै खुफिया एजेन्सीमा काम गरेका रका हिटम्यानले चाहिँ एक महिना बढीमा एक महिनाभित्र नेपालमा सरकार परिवर्तन हुन्छ भन्ने अन्तर्वार्ता दिए। तिनको विष्टजीको अन्तर्वार्ता र ओलीजीको भारत भ्रमणको तालमेल मिल्दैन। यस्ता
तालमेल किन मिल्यो त?
खालका कुरा किन हुन्छन्?
अघि भनेको कुरा ठ्याक्कै आयो त। अहिले नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने सुन्नुभयो तपाईँले। यो त्यो मान्छे मार्फत भारतले नाङ्लो ठटाएर हात्ती किन अस्ति डोनाल्ड लुला भेटेन केपी ओलीले, म बोलाउन फेरि आइदियो नआइदियो भने फेरि बर्बाद हुन्छ, बेइज्जत हुन्छ नि मेरो त। यति गति आउनु भनेर म भनिदियो भने त केपी ओलीले त बर्बाद छ, यो तर्साउनु पऱ्यो भनेर त्यसलाई बोल्न लागेको मात्रै हो, यो तर्साएको मात्रै हो क्या। हात्तीलाई भने के अरे नाङ्लो ठटाएर
त्यसको मतलब प्रधानमन्त्रीलाई तर्साउनका निम्ति त्यो प्रायोजित अन्तर्वार्ता थियो।
हामीसँग झुकोस् हो। प्रायोजित अन्तर्वार्ता, प्रायोजित अन्तर्वार्ता मात्रै हो। त्यही अन्तर्वार्ता त सुन्नु न, 80-80को पहिलो अन्तर्वार्ता के भन्थ्यो, मलाई जबरजस्ती लगेर थुनिदियो 3 वर्ष इन्डियाको जेलमा, मैले मारेकै होइन अर्कोलाई मार्नको लागि मारेको आरोपमा भने उसले होइन पहिले। अहिले आएर के भन्छ त, म त्यो 3 वर्ष भएपछि त्यो लाल मोहम्मदलाई पक्रेर मार्नलाई पो म त्यहाँ बसेको थिएँ त, लाल मोहम्मद त्यो जेलमा थियो, अनि त्योसँग मैले साँठगाँठ गरेँ, बल्ल बल्ल मलाई त्यसले विश्वास गर्यो। एकपल्ट अलिकति पैसा मैले कारोबार गरेँ, अनि मैले पैसा त्यसलाई दिएँ, लगानी गरेँ, उसले त्यहाँ ल्याइदियो डुप्लिकेट पैसा। दोस्रोपल्ट अलिक धेरै एमाउन्टमा गरेँ, तेस्रोपल्ट अलिक धेरै ट्रकभरि नै पैसा मगाउनु खोजेको त, अनि त्यसमा त लाल मोहम्मद नै चाहिन्छ भन्ने खालको उसले गरेपछि मैले बल्ल लाइनमा आउने हो भनेर अनि लाल मोहन आफै डिल गर्न आएपछि प्रचण्डजीले कति अरब ल्याउनु खोज्दाखेरि त्यो के अरे उसबाट चाहिँ अरूलाई फोन गर्न आएर आफै फोन गरेर फस्दैछन् नि अहिले भने तपाईँलाई जहिले जहिले भारतको तुमसरमा गर्नु परेको नि, ठ्याक्कै त्यो लाल मोहम्मदले के गर्छ भने आफै डिल गर्न गएछ, आफै डिल गर्न गएछ त ए लाल मोहम्मद फेस चिन्नु भयो, त्यस पछाडि मारिदिइहाल्थ्यो। अनि त्यो अब उसले के भन्छ त, इन्डियन पैसाको कारोबार गर्ने अब जुन ट्रेन थियो नि लिक, त्यो लिङ्क नै हामीले त्यो लाल मोहम्मदलाई मारेर ध्वस्त गऱ्यौँ। त्यस पछाडि म जेलबाट निक्ल्यो भन्छ। हेर्नुहोस् अब त भने जेलमा त्यसलाई कसरी पसारेछ त, नियोजित रङ्गले रहन्छ त, कुन आरोपमा लगाएर कहाँ फसाउने भन्ने कुरा भने जेलभित्र पनि मान्छे सधैँ मान्छे हुने रहेछ नि त। हेर्नुहोस् है अब तपाईँले यहाँ यो सबै हेरिसक्यो, उसैको इन्टरभ्यू हेरिसक्यो, त्यति मात्र किन तपाईँले निखिल गुप्ता भन्नेको इन्टरभ्यू हेर्नुहोस् न, अहिले अमेरिका र भारतको कस्तो झगडा परिरहेछ। निखिल गुप्ता निखिल गुप्ता जो भारतीय मान्छे जसलाई अमेरिकनहरूले चाहिँ यो किलर भन्दैछ त्यसलाई होइन, अथवा उसले चाहिँ सबै विश्लेषकहरूले चाहिँ भारतको रको एजेन्ट भन्छ त्यसलाई भन्छन्, भारतले हाम्रो कर्मचारी होइन भन्छ, तर त्यसलाई हाम्रो नागरिक हो छोड भन्दैछ, भारतले मागिरहेको छ होइन। त्यो बिचको पोलिस सबै अब को भन्ने कुरा म भन्दिनँ, उनीहरूले भन्ने कुरा होला, त्यहाँ अदालतले भन्ला। तर अदालतमा उसले दिएको बयान सुन्नुभयो भने त मेरो जिउ त श्रिङ्ग गरेर हेर्नुहोस्, उसले के भनेको छ, नेपालको दरबार हत्याकाण्डमा मैले सुटर पठाएको भन्छ त्यो मान्छेले उहाँ अदालतमा अमेरिकामा। हेर्नुहोस् त, के सुटरहरूले बोल्न थाले, सुटरहरूले बोल्न थाले। त्यो भनेपछि के हो, अमेरिकाले धम्काएको हेर्नुहोस्, उनीहरूले युज गर्ने भएर मलाई युज गरिस्, अहिले मलाई हाल्छस् भन्ने खोजेको हो नि त, हो कि होइन भन्नु तपाईँ भन्नु। अनि तपाईँ अब खोज्नुहोस् न, के अरे के तपाईँ लक्की बिष्टतिर लाग्नुहुन्छ? लक्की बिष्ट भनेको यो यसो भारत नेपाल भारत नेपाल यता छेउछाउ कुद्ने भयो, त्यो भनेको अमेरिकामा बसेर अमेरिकामा भएको सिखलाई मार्न आँटेको, त्यो पनि अमेरिकनलाई सुपारी दियो पैसा दिएर, त के त मार्दै भने पैसा दिएको त्यसले फेरि त्यो पैसा पनि बाँडेर मार्न लाउने भुट। त्यो क्यानाडामा जुन मारेको त्यत्रो घटना भयो नि सिखलाई, त्यो चाहिँ मैले पठाएको मान्छे भन्छ उसले। त्यस्ता त्यस्ता मान्छे यहाँ आनन्दसँगले बसेर यहाँ इन्टरभ्यू दिइरहेछ नेपालको। कुन दिन मदन भण्डारीको पनि यसरी लाने मै हो नि भन्ने कुन चाहिँ निक्लिने बेर लाउँदैन
डाक्टर साहब, यो र त मैले भन्न खोजेको तर्साउने कुरा मात्रै हो यो ओलीलाई भ्रमणका निम्ति, भारत भ्रमणमा ओके गर्नका लागि, तर्साउनका लागि
हो। सबै यो त के त हो, ओके गर, मैले जे भन्छु त्यो मानिदेऊ, तिमीहरू त्यो बिआरआईको जे गर्यो त्यो कलम नसुक्दैखेरि त्यसलाई तिमीले अब नसुने नसु, उसले यो कानले सुने यो कानले उडाइदेऊ, चुप्लाएर बस, मलाई त्यो डोनाल्ड लु जस्तो मलाई पनि नभेट्ने काम यताउता गर्ने काम नगर भनेर। नत्रमा मैले भन्नै परेन, त्यो गोकुल बास्कोटाले नै एकपल्ट सञ्चार मन्त्री भनेको थियो के, सुलेमानी बनाइदिएला है, सुलेमानी बनाइदिएला डर छैन भनेको थियो नि त, हौसिएर त उसले भनिहाल्यो। तर गम्भीर कुरा थियो हेर्नुहोस् होइन, यो सेम छ नि, यस्तै हो नि त।
कुरा त गम्भीर थियो। डाक्टर साहब, यो विषयलाई पनि के हो भन्ने।
मान्छेले आँखा त अलङ्कार धेरै कुरा खोलेर भन्नु हुँदैन।
अब
मलाई आज एकजनाले फोन गरेर के भन्नुभयो भने, सर तपाईँले त्यो इन्टरभ्यू हेर्नुभयो भनेर सोध्नुभयो। धेरै इन्टरभ्यू क्राइम सम्बन्धी हेर्नु हुँदो रहेछ, हेर्नु त हेरेँ तर अब फोनमा कुरा गर्नु मिल्दैन भन्ने मैले यहाँ फोनै रेकर्ड भइरहेको हुन्छ, झन् यो मिडियामा सबैले सुन्छन्। हाम्रोबाट सूचना लिएर मान्छेले कतिजना पुगिरहेको हुन्छ नि, हामीले बोलेको, हामीले चाहिँ किन हल्का रूपमा यो सूचना दिउँ, जनतालाई एवारनेस गरौँ, ठगहरूको विरुद्धमा जनताहरू जागुन्, आवधिक निर्वाचनमा जनताहरूले सही मान्छेलाई चुनाव भोट दिउन् र नेपालमा व्हाइट डेमोक्रेसी आओस् भनेको नि, अहिले ब्ल्याक डेमोक्रेसी छ, व्हाइट डेमोक्रेसी आओस् भनेर मैले अस्ति कर्णाली गएको थिएँ भनिहालेँ तपाईँलाई। हामी यो बोलिरहेछौँ व्हाइट डेमोक्रेसीको लागि जनतालाई एवारनेस गर्न हो, तर जनता चाहिँ यो पार्टीको त्यो पार्टीको, एउटाले कुन चाहिँले भन्दै थियो यो पनि सिआइडी हो भनेर लेखेको थियो कमेन्टमा, यो पनि सिआइडी मसँग प्रमाण छ भनेछ, गगन थापाले प्रमाण खोजे जस्तै भयो त्यो पनि, हेर्नुहोस् है त। अनि उसकै प्रमाण कति होला, कहाँ कहाँ उसले गरेको, अनि त्यसो अर्काको बिना नभएको कुराहरू निकाल्छ, प्रमाण छ भने दिएर गरिहाल्यो नि।
होइन, सामाजिक सञ्जालमा एक खालको अराजकता पनि मौलाएको छ, जसले जे लेखे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने खालको एउटा गलत मनोविज्ञान पनि विकास हुँदै गएको छ।
हो
वास्तवमा राजनीति नै जान्छ यसको भाग, सायद राजनीति बिग्रिएपछि सबै थोक बिग्रिएको स्थिति हो भन्छन् तर्क गर्नेहरू। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। म अन्तिम अन्तिम बुँदातर्फ आउँदैछु। अब सरकार कहिलेसम्म रहन्छ भन्ने ठुलो चर्चा छ अहिले। गठबन्धन तोडिन्छ, सरकार ढल्छ, भोलि नै ढल्छ, भरे नै ढल्छ भनेर धारे हात लाउनेहरू लगाइराख, सरकार अगाडि बढिरहन्छ भन्नुहुन्छ ओलीजी। होइन, त्यहाँ केही न केही गडबडी त छ, खिचडी पाक्दैछ भन्ने कुरा छ। सत्ताधारी दलहरूकै कुरा पनि मिलिराखेको छैन, काङ्ग्रेसको विवाद सतहमा छ। एमालेभित्र विद्या भण्डारीले अर्को झन्डा उठाइसकिन्, उनलाई अगाडि बढाउने पङ्क्ति पनि तयार भइसक्यो भन्ने कुरा ओलीजी आफै बोलिराख्नु भएको छ। यी सबै कुरा हेर्दा गठबन्धनको स्थिति के हो भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, प्रचण्ड सत्ताको जुवामा नारिसकेका छन्, अब त फेरि प्रचण्ड पो प्रधानमन्त्री हुने बाटोतिर गयो मुलुकको राजनीतिक परिस्थिति भन्ने पनि मान्छेहरू भन्छन्। अन्यलपूर्ण तर हल्ला चाहिँ चलिराखेकै छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
तपाईँले भनेपछि प्रचण्डलाई बनाउन खोज्यो शुभ अङ्क भन्नु छ नि, त्यो हल्लालाई मत्थर गर्नको लागि तिमीहरू कि त प्रचण्डलाई बनाऊ, होइन भने तिमीहरू आफै बन्छौ भनेदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ, गृहमन्त्री एमाले ल्याऊ नि त भनेर भारतले सल्लाह दिइसक्यो। सुन्नुहोस् है तपाईँलाई बताएँ, त्यो
फेरि दोहोऱ्याइदिनु डाक्टर साहब, के सल्लाह दियो?
भारतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ, बरु गृहमन्त्री अर्थमन्त्री तिमीहरू ल्याऊ एमाले,
प्रधानमन्त्री बनाऊ एमाले, ओली चाहिँ नराखौँ।
ओली चाहिँ नराखौँ भनेर उसले भनिरहेको छ। अब ओलीले के गर्छन् थाहा छैन, तर तपाईँले विद्यादेवी भण्डारीको नाउँ लिने बित्तिकै एकजना ईश्वर पोखरेल हो कि अथवा ईश्वर पौडेल के अरे अर्को विष्णु पौडेल कसले भनेको छैन कि एकपल्ट मैले एक हप्ता 10 दिन अगाडि केपी बाचुन्जेल उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ भनेको नि त, तपाईँ सुन्नुभयो दुइटामा त कसैले भनेको छैन, केपी बाचुन्जेल पार्टीको अध्यक्ष हुन्छन्, त्यसमा पार्टीको अध्यक्ष अनि अप्सनमा प्रधानमन्त्री पद राखिदिए पनि हुन्छ, त्यहाँनिर अब्लिकमा प्रधानमन्त्री पद भने बाचुन्जेल भन्ने कुरा त्यो पनि हुनसक्छ क्या, स्थिति त्यस्तो छ नि तपाईँले हेर्नुभयो भने बाचुन्जेल उनीहरूले बनाउन खोजिरहेको छ। अब पार्टीभित्रकै मान्छेले त अर्कोलाई बनाउन खोजिरहेको छ भने त त्यहाँनिर केही न केही षड्यन्त्र हुन्छ। मदन भण्डारीको हत्याको केसमा बिचरा केपी बाले खोजेको हो नि त, एक महिना लगाएर रिसर्च गर्नुभएको रहेछ, त्यसको रिपोर्ट मैले हेरेँ, त्यो रिपोर्टमा कसलाई आरोप लगाएको छ भनेर त्यहाँ हेर्नुभयो भने तपाईँले केपी बाले त्यसलाई धेरै सार्वजनिक गरेन, तर त्यो पार्टीको एउटा मुखपत्र के निक्ल्यो त्यसमा चाहिँ के हालेको छन्, त्यो काटछाँट गरेर सम्पादन गरेर हालिएको छ क्या त्यसमा। तर अर्कै महिनाले के भन्नुहुन्छ, एक महिना जस्तो खोजे जस्तो गरेँ, त्यसपछि चाहिँ चासै लिएन, किन डराएको पनि थाहा छैन भन्नुहुन्छ के अरे अर्कै महिनाले। त्यसो भएपछि के देखिन्छ भनेदेखि अहिले मदन भण्डारीको केसलाई जुन किसिमले प्रचार गर्दा अहिले आयो नि उसको एउटा अलिकति काटेको भनाइ केपी ओलीको, वामदेव गौतमसँग झगडा परेको देख्नुभयो नि त, त्यसको त क्लियर भइसक्यो अब मार्केटमा
क्लियर भयो। त्यो त उमेशजीले भनेको कुरालाई उद्धृत गर्न खोज्नु भएको थियो ओलीजीले, काटेर टिकटकमा भाइरलेहरूले अराजकता फैलाइदिए, वास्तवमा त्यसको सत्यता त्यो हो।
भन्थ्यो त, त्यो क्लियर भयो। अहिले फैलाइदियो त्यो थियो। अब त्यति भइसकेपछि मैले के देखेको छु भनेदेखि तपाईँले अघि भनेको शक्ति माग्दैन, कतैबाट न्याय भएन भने माथिको शक्तिले न्याय दिन्छ, पशुपतिनाथले रक्षा गरून् भनेको छ नि त, भन्नुभएको थियो नि अघिले, ठ्याक्कै त्यही शब्द यसमा दोहोऱ्याउँछु। यहाँ चाहिँ के छ भनेदेखि न्याय कसैले दिँदैन भनेदेखि अन्याय धेरै गर्ने मान्छेलाई 100वटा गल्ती गरेपछि कृष्णले पनि कसलाई हो ठिक पारेको थियो क्या, याद छ नि कृष्ण भगवान्ले यसको 100वटा गल्ती नभएपछि यसलाई मार के गर्नु मिल्दैन, यसले बजान पाएको छ भनेपछि 100वटासम्म पुऱ्याउनु दिए, 100 100 100 100 100वटा पुगेपछि झ्याप्प भएपछि सक्यो। अब केपी बाको कतिवटा पुग्यो त गर्नुहोस्, मैले भन्दा बढी त विद्यादेवी भण्डारीले गनिरहेको होला,
भीमरावलले गनिराख्नु भएको छ।
भीमरावलले भन्दा बढी विद्यादेवीलाई थाहा छ सुरुदेखि नै के के भन्ने कुरा है। भीमरावले गनेकोमा 80-85 पुग्ला, त्योभन्दा बढी विद्यादेवी भने पुग्ने हो कि दुइटाको जोडेर के हुने हो भने
त्योभन्दा धेरै जानकार त देउबाजी हुनुहुन्छ होला,
देव को को त्यही त भनेको उनीहरूले सबैको जोडेर धेरै पुग्यो भने भगवान् सक्रिय हुन्छन्। भगवान् सक्रिय हुनु भनेको नेपाल सनातनी धर्म सापेक्ष नेपाल अधिराज्य घोषणा हुनेतर्फ उन्मुख हुन्छ। अब त्यसमा जो जो आउँछन् आउँछन्। वीरेन्द्र महेन्द्रले कु गर्दाखेरि 17 सालमा काङ्ग्रेस भन्ने जुन मान्छेहरू जिल्ला जिल्लामा थिए सब कहाँ गयो त? सब त जेल गएन नि त, सब पञ्चायत भएर पञ्च भएर आएनन्। पञ्चहरू पञ्चायत भएर ढल्ने बित्तिकै बहुदल आएपछि कहाँ गयो त भने सबै काङ्ग्रेस र एमाले भएनन्,
पछि माओवादी पनि भयो तिनीहरू।
माओवादी भएन, त्यो पञ्च र त्यो भएका। भनेपछि मान्छे त परिवर्तनशील छ नि, समाज परिवर्तनशील छ नि, परिवर्तन गर्ने टुल्सहरू पनि परिवर्तनशील छ है। फेरि तपाईँले विचार गर्नु,
डाक्टर साहब ठ्याक्कै मैले एक शब्दमा डाक्टर साहबले उदाहरण राम्रो दिनुभयो, तर सर्वसाधारण मान्छेले, आधारभूत तहको सर्वसाधारण मान्छेले पनि बुझ्ने गरी, हुन त युट्युबमा युट्युबीहरू भन्छन्, तर सूचना दिने अहिलेको भरपर्दो स्रोत जसले जतिसुकै धारे हात लाए पनि अनलाइन मिडियाहरू नै हुन् र युट्युबहरू नै हुन्। त्यसकारणले भुइँ मान्छेहरूले बुझ्ने गरी तपाईँ बताइदिनुहोस्, गठबन्धनको स्थिति के हो, सत्ताको जुवामा प्रचण्ड छन् कि छैनन्, यति कुरा मान्छेले बुझ्न चाहेका छन्।
प्रचण्डलाई सत्तामा लान दिँदैनन्। हेर्नुहोस् है, अब प्रचण्डलाई अब सत्तामा लान दिँदैनन्, प्रचण्डलाई सत्तामा लान चिनले दिँदैन। प्रचण्ड जान खोज्यो भने कुन दिन नारायण काजी श्रेष्ठ कता गइजाने ठेकान छैन त्यहाँ, ऊ त त्यस्तो छ स्थिति अहिले नारायण काजी र उसको बिचमा, माधव कुमार छैन।
जनार्दनकै विषयले पनि बैठक हुन सकेको छैन।
यो सबै हेर्दा के देख्छु मैले, तपाईँले भनेको चाहिँ एकदम रियालिटी के हो भनेदेखि भारतले जसरी तपाईँले आरके यादवको किताबमा मैले पहिले पढ्दाखेरि 2015 सम्ममा सनसम्ममा तराई भागलाई भारतमा गयो भने लेखेको थियो, पछि नेपालीमा उल्था हुँदा त्यसलाई चाहिँ 2025 लेखेको थियो। हेर्नु दुइटा, म दुइटै मजा मजा हे के गरेको उल्था गर्दा कहीँ 15-25 हुन्छ भनेर म आफै दङ्ग परिरहेको छु, हाँसिरहेको छु भनेको छु।
डाक्टर साहबले यो त विगतमा पनि भन्नुभएको छ, माछा खस्ने कथासँग जोडेर
त्यस्तै सरकार ढल्ने डेट लक्की विष्टले त भन्यो, तर लक्की बिष्टका बोसहरूले थोडा थोडा रुकिएन, मान जाएगा तो केपी ओली मान जाएगा तो महाकाली भी माने थियो, महाकालीमा पनि मानेकै हो उसले, छापिसकेको चुच्चे नक्सा किताब पनि रोकिदिएकै हो उसले। सधैँ अविश्वास गरेर भएन भने उसको लागि कसैले गरेर त्यो भन्छ ल काम त दिनुहोस् पहिले, नगरे पनि मलाई तपाईँले हटाउने भन्यो भने अनि काम दिएको काम गरिदियो भने यसको डेट बढ्छ। किताबमा त बढ्यो, बोलेको त्यो एउटा सुटरले बोलेको कुरा बढ्दैन र त्यसैले गर्दाखेरि यो केपी हो
त्यसको मतलब दक्षिणी छिमेकीको कृपा जस्तो रहन्छ, ओलीजीको सत्ताको आयु त्यहाँसँग सम्बन्धित छ भन्ने कुरा हो।
त्यति मात्रै होइन, कृपा भन्दा पनि दक्षिणीको जति गुलामी गर्न सक्छ, जति उसको पक्षको उसले भनेको काम गरिदिन्छन् उनको आयु बढ्छ। उनले भनेको काम गरिदिँदैनन्, सत्ताको आयु भनेको फेरि अर्को कुरा भने होइन मैले, फेरि मान्छेले गन अर्थ लगाउला, फेरि काटेर अलिकति राजनीतिक कुरा गरेको त्यही त अर्को अर्थ नलाउनु, बुझ्नु पऱ्यो।
होइन, हामी राजनीतिकै विषयमा कुरा गरिरहेछौँ, अर्को अर्थ लाउँदैनन् मान्छेले, बुझ्छन् डाक्टर साहब।
यदि उनले भारतले भनेको अनुसार गरिदियो भने धेरै पनि गर्नु पर्दैन, बिआरआईको अब म पनि उठाउँदिनँ कसम खाएँ भनेर यसो गरिदियो भने पनि फेरि सरकार अगाडि बढ्यो। अनि हामीले यहाँ चिच्याएर के गर्नु? त्यो भारतलाई उसले के वादा गर्छन् र भारतले त्यसलाई कति पर्सेन्ट विश्वास गर्छ, त्यसभित्र उनको सत्ताको आयु टिकेको छ,
छ। त्यसको मतलब सत्ता पेचिलो शक्ति केन्द्रको राडारमा परेको छ, यति बुझ्नु पर्यो अहिले, होइन डाक्टर साहब?
परेको छ। हो, अहिले त्यो चाहिँ पुगेको छ। हो,
हवस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।